आजभन्दा करिब 55 वर्षअघि अर्थात् विक्रम सम्वत 2020 साल भाद्र 27 गतेको दिनमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको स्थापना भएको थियो। हरेकको भान्सामा नभई नहुने अत्यावश्यकीय दैनिक उपभोग्य वस्तु नुनको बिक्री वितरण गर्ने प्रयोजनसहित सार्वजनिक निजी साझेदारीको अवधारणा अनुरूप स्थापित यस संस्थानले हालसम्म आइपुग्दा आफूलाई सेवा विविधीकरण मार्फत आम सर्वसाधारणहरूको सेवामा अहोरात्र खटिँदै आइरहेको छ। हालसम्म आइपुग्दा कर्पोरेसनले नुन बाहेक पनि दाल, चामल, चिनी, आटा, मैदा, तेल, कागज, एलपी ग्यास, मल लगायतका अति आवश्यक सामग्रीहरू बिक्री वितरण गर्दै आइरहेको पनि छ। कर्पोरेसनले सुपथ मूल्यमा नै गुणस्तरीय वस्तुहरूको बिक्री वितरण गर्ने गर्दै आइरहेको छ, जसको फलस्वरूप बजारमा हुन सक्ने कालोबजारी एवं उच्च मूल्य वृद्धि जस्ता अवाञ्छनीय गतिविधि नियन्त्रणमा समेत नेपाल सरकारलाई सहयोग पुग्दै आइरहेको छ भने प्रत्यक्ष रूपमा आम सर्वसाधारणहरू समेत यसबाट लाभान्वित बन्दै गइरहेका छन्। त्यसो त साल ट्रेडिङले प्रत्येक वर्षको भाद्र 27 गते आफ्नो स्थापना दिवस धुमधामका साथ मनाउँदै आइरहेको छ। तसर्थ पनि यस दिनलाई साल ट्रेडिङ सकल परिवारले विशेष महत्त्व दिने गर्दछ। आज अर्थात् विक्रम सम्वत 2074 साल भाद्र 27 गते साल ट्रेडिङको 55औं वार्षिकोत्सवको दिन हो। तसर्थ पनि साल ट्रेडिङको केन्द्रीय कार्यालय प्राङ्गण बेहुली झैँ सजिएको छ, जहाँ मानव चहल पहल समेत अघि पछि भन्दा तुलनात्मक रूपमा बढिरहेको देख्न सकिन्छ। विशेषतः यहाँ उपस्थित सञ्चालक समितिका सदस्यहरू, सेयरधनी महानुभावहरू, व्यवस्थापक, डिलर, पत्रकार लगायत सकल कर्मचारी परिवारमा बिचट्टको रौनकता छाइरहेको आभास पाउन सकिन्छ। त्यसो त एकपछि अर्को गर्दै भइरहेको अतिथिहरूको आगमनको लर्कोले यहाँको माहौल अझ तताउँदै लगिरहेको छ। यही मेसोमा कार्यक्रमका प्रमुख अतिथि श्रीमान महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव प्रेमकुमार राईको आगमनसँगै विधिवत कार्यक्रमको सुरुवातको पर्खाइमा रहेका तमाम व्यक्तिहरूको व्यग्रता थप बढ्दै गइरहेको अनुभूत गर्न सकिन्छ र यही मेलोमा अब आयोजकमा चटारो थप रूपमा चुलिएको छ। कार्यक्रम सुरुवातको निर्धारित समयको फेरोलाई घडीको सुईले छिचोल्दै गर्दा सबैको व्यग्रतालाई चिर्दै कार्यक्रमको विधिवत सुरुवात भएको छ। कार्यक्रमको सुरुवाती चरणमा कार्यक्रममा उपस्थित सबैमा स्वागत मन्तव्य राख्नुहुँदै साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका प्रमुख कार्यकारी अधिकृत उर्मिला श्रेष्ठले कर्पोरेसनले जनतालाई सुपथ एवं सहज रूपमा गुणस्तरीय वस्तु लगायत सेवाहरू उपलब्ध गराउँदै आएको धारणा राख्नुभएको थियो।
कर्पोरेसनले आम जनतालाई सुपथ एवं सहज रूपमा गुणस्तरीय उपभोग्य वस्तुहरू लगायत सेवाहरू उपलब्ध गराउँदै आएको सर्वविदितै छ। नेपाल सरकारले तय गरेको नीति नियमभित्र रही कर्पोरेसनले आपूर्ति र वितरणका क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ। आपूर्तिको क्षेत्रमा कर्पोरेसनले नेपाल सरकारबाट निरन्तर सकारात्मक सहयोग पाउँदै आएको छ। नेपाल सरकारबाट जनतालाई प्रदान गरिने सेवालाई आम उपभोक्ताको पहुँचमा पुर्याउन कर्पोरेसन सदैव सक्रिय रहिआएको छ। जुनसुकै असजिलो परिस्थितिमा पनि कर्पोरेसनले सञ्चालक समितिको मार्गनिर्देशन तथा सक्षम एवं दक्ष जनशक्तिको माध्यमले आफ्नो सेवालाई थप विस्तार गर्दै उपभोक्ताको हितमा समर्पित गरेको छ। देशमा आइपर्ने जस्तोसुकै प्राकृतिक विपत्तिको समयमा पनि नेपाल सरकारको सेवालाई जनता समक्ष पुर्याउन कर्पोरेसनले सहयोगी भूमिका निर्वाह गरेको छ। नेपाल सरकारले कर्पोरेसनलाई रासायनिक मल आयात गरी बिक्री गर्न जिम्मेवारी प्रदान गरेकोमा कर्पोरेसनले उक्त जिम्मेवारीलाई सहजतापूर्वक सम्पन्न गर्दै आइरहेको छ। अर्थतन्त्रमा कृषिको महत्त्व अङ्गीकार गरिँदै गएको वर्तमान सन्दर्भमा कर्पोरेसनले कृषि विकासमा योगदान पुर्याउने कार्यक्रम अगाडि बढाएको छ। रासायनिक मलका अतिरिक्त गहुँको बिउ प्रशोधन गरी किसान समक्ष पुर्याएको छ। अहिले कर्पोरेसनको सेवा र कारोबारको क्षेत्र विस्तार हुँदै गएको छ। देशले बेहोर्नु परेको अकल्पनीय भूकम्पका कारण देशले धेरै क्षति बेहोरी हाल पुनर्निर्माणको प्रक्रियामा रहेको छ। हामीले भूकम्प प्रतिरोधी घर निर्माणका क्षेत्रमा सेवा विस्तार गरिसकेका छौँ। कर्पोरेसनले बिक्री वितरण गरेको गुणस्तरीय खाना पकाउने ग्यासमा आम उपभोक्ताकोले देखाएको विश्वासले हामीलाई अझ हौसला बढाएको छ। देशको राजनैतिक सङ्क्रमणकाल तथा विभिन्न समस्याका कारण बजारमा गुणस्तरहीन अखाद्य वस्तुहरू भित्रिने तथा अनियन्त्रित मूल्यवृद्धि जस्ता समस्याहरूको समाधानमा सार्वजनिक निजी साझेदारीको रूपमा स्थापित यस कर्पोरेसन जस्ता संस्थाहरूको अपरिहार्यता र भूमिका अझ बढी हुने अनुभव हामीले गरेका छौँ। कर्पोरेसनले मुलुकमा करिब 100% परिवारमा आयोडिनयुक्त नुन पुर्याइसकेको छ, जुन मात्रा दक्षिण एसियाको तुलनामा अपेक्षाकृत बढी हो। नेपाल डेमोग्राफिक हेल्थ सर्वे NDHS को सर्वे अनुसार नेपाल सरकारको लक्ष्य बमोजिम युनिभर्सल सल्ट आयोडाइजेसन USI उपलब्धि गर्न करिब नजिक पुगिसकेका छौँ।
प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले वार्षिकोत्सव समारोहमाझबाट पुरस्कृत हुनुहुने सबैलाई बधाई ज्ञापन गर्नुहुँदै भविष्यमा पनि कर्मचारीहरूबाट पूर्ण सहयोग अपेक्षा राखेको कुरा व्यक्त गर्नुभएको थियो।
पुरस्कृत हुने उत्कृष्ट कर्मचारीहरूलाई बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। 20 वर्ष सेवा अवधि पुरा गरी कदरपत्र पाउने कर्मचारीहरूको भविष्य अझ समुन्नत होस् भन्ने कामना गर्दछु। कर्पोरेसनको समृद्धि कर्मचारीहरूबाट को प्रयासबाट हुने कुरा निश्चित छ। कर्मचारीहरूको वृत्ति विकास तथा हक हितको विषयमा व्यवस्थापन सदैव संवेदनशील छ भने कर्मचारीहरूबाट प्राप्त सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। भविष्यमा पनि सम्पूर्ण कर्मचारी साथीहरूबाट पूर्ण सहयोगको अपेक्षा गर्दछु। अन्तमा पुनः एकपटक सबैलाई स्वागत गर्दछु। यस वर्षको बडा दशैं, तिहार, छठको उपलक्ष्यमा उपस्थित सबै अतिथिज्यूहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तत्पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै साल्ट्रेडिङ कर्पोरेसन लिमिटेड नेपाल राष्ट्रिय कर्मचारी संगठनका अध्यक्ष मेघराज गेवालीले कर्पोरेसनमा कार्यरत कर्मचारीहरूको वृत्ति विकासका निम्ति संगठनले आवाज उठाउँदै आइरहेको कुरा व्यक्त गर्नुभएको थियो।
आधिकारिक ट्रेड युनियनको नेतृत्व हाम्रो सङ्गठनले गरेदेखि लेखेर भनेर हामीमा कन्फ्युजन भएका कुराहरू सधैँ गरिरहेका छौँ। हामी आदरणीय सञ्चालकज्यूहरूलाई फेरि अनुरोध गर्दछु, यदि हामी त्यो लाइनमा गइएन भने यो धेरै जिम्मेवार लिने, धेरै ठुल्ठुलो जिम्मेवार लिने चाहिँ हाम्रो कन्ट्याक्टका साथीहरू हुनुहुन्छ। उहाँहरूले यहाँभित्र आएर आफ्नो वृत्ति विकास खोज्नु भएको छ। आदरणीय चाहिँ मुख्य व्यवस्थापकजीहरू, व्यवस्थापकजीहरूलाई पनि म अलिकति यो विषयमा गम्भीर भएर सोधिदिनु हुन। यो कसैले कसैले कसैलाई वर्जित गर्ने, कोही अगाडि बढ्ने र कोही पछाडि बढ्ने होइन, एउटा क्षमतालाई अगाडि बढ्ने बाटो चाहिँ सिर्जना गरिदिनु हुन चाहिँ आग्रह गर्दछु। साल ट्रेडिङ जस्तो संस्था, कमाएर खान पर्ने संस्था, अनुशासनमा बस्न पर्ने संस्थाले नेताहरू जन्माउने, राजनीति गर्ने, झन्डा बोक्ने अवस्था बनाउन हुन्न भनेर आधिकारिक ट्रेड युनियनको निर्वाचनमा पनि मैले यसभन्दा अगाडि चाहिँ यो भन्ने मौका पाएँ कि पाइनँ, हामी नै अग्रसर भएर चाहिँ यो अवस्थामा ल्याउनु पर्छ भनेर जबरजस्ती गरे हो।
सोही कार्यक्रममाझमा बोल्नुहुँदै आपूर्ति मन्त्रालयका सहसचिव एवं साल्ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समिति सदस्य मुकुन्द पौडेलले साल्ट्रेडिङ व्यापार क्षेत्रकै एक उत्कृष्ट नमुना रहेको कुरा औल्याउनुहुँदै सरकारी स्वामित्वका अन्य संस्थानहरूले समेत साल्ट्रेडिङबाट केही सिक्नुपर्ने धारणा राख्नुभएको थियो।
यसबाट सिक्नुपर्ने कुराहरू धेरै छन्। एक अर्थमा भन्ने हो भने यो बिजनेस इन्टरप्रेन्योरसिप, क्रिएटिभिटी र इनोभेसनको अत्युत्तम नमुना पनि हो। त्यसैले नेपाल सरकारका पूर्ण स्वामित्व भएका अरू सङ्गठित संस्थाहरूले पनि यो संस्थाको ट्रान्जेक्सन, बिजनेस ट्रान्जेक्सन र कर्पोरेट गभर्नेन्सको बारेमा सिक्नुपर्ने कुराहरू धेरै छन्। त्यो पनि उल्लेखनीय कुरा हो र यो यहाँको प्र्याक्टिस, बेस्ट प्र्याक्टिस हाम्रा अरू पब्लिक इन्टरप्राइजेसको लागि रोल मोडल अथवा चाहिँ एउटा पाथ फाइन्डरको रूपमा काम गर्न सक्ने हुन्छन्। त्यस अर्थमा पनि हामीले यो संस्थाप्रति गर्व गर्नुपर्ने हुन्छ। यस अवसरमा म यो संस्थाको अझ बढी सफलताको, आगामी दिनहरूमा सफलताको कामना गर्दछु। त्यति मात्र होइन, यो संस्थासँग सम्बद्ध कर्मचारी साथीहरू र यो संस्थासँग सम्बन्धित सेयरधनी महानुभावहरू, उहाँहरूको पनि आफ्नो उत्तरोत्तर प्रगति होस् र संस्थालाई उहाँहरूले हर तरहले सहयोग गर्न सक्नुहोस् र संस्था पछि फलोस् फुलोस् र नेपालको एउटा अत्युत्तम नमुना बिजनेस मोडल, रोल मोडलको रूपमा अगाडि बढ्नको लागि सहयोग गर्नुहोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। निश्चय नै बिजनेस इन्भाइरोमेन्ट डाइनामिक हुन्छ। डाइनामिक भन्ने बित्तिकै हिजोका अभ्यासहरू, हिजोका कारोबार र हिजोका प्रकृतिहरू आज अथवा भोलि फरक हुन्छन्। त्यसैले समयको सन्दर्भलाई हामीले अति ध्यान दिनुपर्ने हुन्छ र विगतमा जसरी साल्ट ट्रेडिङ कर्पोरेसनले समयको परिवर्तनअनुसार आफ्नो भूमिकालाई परिमार्जन गर्दै लगेको छ, आगामी दिनहरूमा पनि यो परिमार्जन कायमै रहोस् भन्ने म चाहन्छु र म यहाँसँग सम्बन्धित सम्पूर्ण नीति निर्माणमा रहने र कार्यान्वयनमा रहने सम्पूर्ण पक्षहरूलाई पनि त्यसतर्फ अग्रसर हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु। म यहाँहरूको धेरै समय लिन चाहन्न। यस अवसरमा यो मनाउन पाइयो, यस्तै गरी अरू जन्मोत्सव पनि मनाउन पाइयोस् र संस्था फलोस् फुलोस् र संस्थाले घाटा भन्ने शब्द कहिले पनि सुन्नु नपरोस् र संस्थाले मैले अघि उल्लेख गरे जस्तै नेपाल सरकारको लागि यो कसरी कारोबारलाई एउटा सस्टेनेबल र डिपेन्डेबल रूपमा क्रिएटिभिटी र इनोभेसनका साथ अगाडि लानुपर्छ भन्ने एउटा चाहिँ अत्युत्तम नमुना प्रदर्शन गर्दै जाओस्, म यो कामना गर्दछु। र अन्त्यमा नेपाल सरकारको तर्फबाट गर्नुपर्ने, संस्थालाई गर्नुपर्ने सहयोग र विभिन्न अरू कार्यहरूको लागि पनि मन्त्रालय र मेरो तर्फबाट पनि म सधैँ तत्पर रहन्छु भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र नेपाल सरकारको, नेपाल आपूर्ति मन्त्रालयको र मेरो व्यक्तिगत तर्फबाट पनि अन्त्यमा यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
यस 55औं वार्षिकोत्सव समारोहमाझमा बाल हितकारी पुरस्कार 2074बाट बाँसबारी स्थित अनाथ तथा बालबालिका उत्थान केन्द्रलाई पुरस्कृत गरिएको थियो। त्यसैगरी साल ट्रेडिङले गत वर्षको सी परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल सुशील ढकाल, अनिश श्रेष्ठ र अविनाश पन्तलाई अनङ्गमान छात्रवृत्ति प्रदान गरेको थियो। त्यसैगरी एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउन सफल प्रार्थना कुँवरलाई लोकनाथ छात्रवृत्ति प्रदान गरिएको थियो। त्यसैगरी उक्त समारोहमाझमा ईश्वरलाल श्रेष्ठ उत्कृष्ट सेवा पुरस्कारबाट ओमसिद्धि गुबाजु, सावित्री देवकोटा र कृष्णबहादुर श्रेष्ठलाई पुरस्कृत गरिएको थियो। त्यसैगरी उक्त समारोहमाझबाट यस वर्षको लागि हेमबहादुर मल्ल उत्कृष्ट कर्मचारी पुरस्कारबाट अधिकृत स्तरमा तेजबहादुर कुँवर र नन अधिकृत स्तरमा राजबहादुर लामालाई पुरस्कृत गरिएको थियो। उक्त कार्यक्रममाझमा बोल्ने क्रममा बाल हितकारी पुरस्कारबाट सम्मानित संस्थाका अध्यक्ष सुदामा कार्कीले आफ्नो संस्था साल ट्रेडिङबाट पुरस्कृत हुन पाएकोमा खुसी व्यक्त गर्नुहुँदै धन्यवाद प्रकट गर्नुभएको थियो।
आज हामी चाहिँ 450 जना असहाय बालबालिकाहरू पढ्ने चाहिँ स्कुलको परिकल्पना गरेर चाहिँ हामीले चाहिँ जग हाल्न सुरु गरिरहेका छौँ। यो सबै हामी एक्लैले गरेर होइन, तपाईँहरू जस्तै यस्तै कर्मचारी साना साना सायद जुन आज हामीले चाहिँ हितकारी पुरस्कार प्राप्त गरेका छौँ, यसमा सम्पूर्ण म्यानेजमेन्ट कमिटीको मात्र हित नभएर सायद साल ट्रेडिङ कर्मचारी पिउनको समेत त्यसमा पैसा पर्या होला। तपाईँहरू जस्तै सहयोगी हातले गर्दाखेरि चाहिँ हामी आज यो लेभलमा आइपुगेका छौँ। र यो कुरोमा के ढुक्क हुनुहोस् भने तपाईँहरूले दिनुभएको यो पैसा म लगायत मेरा टिममा बस्ने साथीहरू, म सानो व्यवसायी पनि हो, म यसमा निर्भर छैन। मेरो सानोतिना सानो आफ्नै कम्पनीहरू पनि छन्, म लगभग सब धेरै जसो समय त त्यसमा पनि दिन्छु। यो जुन पैसा यसरी चाहिँ हामीले चाहिँ पाएका छौँ, यो 100% सम्पूर्ण चाहिँ 100% चाहिँ राइट ठाउँमा युज हुन्छ। तपाईँहरूले यसै गरी सहायता गर्दै जानुभयो, यसै गरी चाहिँ कुनै ठाउँमा चाहिँ हामीले चाहिँ ठाउँ पाउँदै गयौँ भने म सम्पूर्ण साथीहरूलाई के च्यालेन्ज गर्न सक्छु भने अबको 10 वर्षमा तपाईँहरूले केही पनि गर्नु पर्दैन, हामीलाई बोतल दिनुहोस्, रक्सी खाने पैसा थोरै घटाइदिनुहोस्, त्यो सहायता गर्नुहोस्। अबको 10 वर्षमा सडकमा म तपाईँहरूलाई माग्ने बालबालिकाहरू देखाउन सक्दिनँ। मैले तपाईँहरूले खोज्नुपर्ने हुन्छ। तपाईँहरू जस्तै सहयोगी मनहरू पायौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। सबैभन्दा ठुलो कुरो हामी सधैँभरि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेर चाहिँ हामी धेरै पढ्यौँ, आइकममा पढ्यौँ, अहिले त 10 क्लासमा पनि पढ्छौँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने कुराहरू। तर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्दा पनि पर्सनल सोसियल रेस्पोन्सिबिलिटी, जसलाई मैले PSR भन्छु। म समाजमा जन्मिसकेपछि मेरो पनि केही दायित्व छ, सायद पैसाले होस् सायद समयले होस्, केही न केही मेरो पनि केही दायित्व छ भन्ने कुरा बुझाउन सजिलो के अरे चाहिँ जरुरी छ। आजको दिनमा चाहिँ स्कुलमा चाहिँ हामी कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी मात्र नभइकन म यो समाजमा हुर्केँ, मैले सकेको यो समाजलाई केही दिनुपर्छ भन्ने चाहिँ हामीले चाहिँ हाम्रा विद्यार्थी साना दाजुभाइहरू दिदीबहिनीहरूमा पार्न सक्यौँ भने यो देशको भविष्य उज्जवल छ। अरू धेरै कुराहरू गर्न चाहन्न। सञ्चालक समितिज्यूहरू र यस बाल हितकारी पुरस्कारका चाहिँ कमिटीमा जो जो हुनुहुन्छ उहाँहरूले हाम्रो प्रोजेक्ट हेरेर मन पराइदिनु भयो, छानिदिनु भयो। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तत्पश्चात प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव प्रेमकुमार राईले साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले निजी क्षेत्रबाट हुन सक्ने उच्च मूल्य वृद्धि र कालोबजारी नियन्त्रणका लागि हस्तक्षेपको माध्यमबाट नेपाल सरकारलाई सहयोग पुर्याउँदै आएको कुरा स्मरण गर्नुभएको थियो।
अहिले पनि हामीले हेर्ने हो भनेदेखि तपाईँको यतातिर नेपाल ओइल निगमको स्थिति हेर्ने हो भनेदेखि ओइल निगमको हामीलाई 15 दिनसम्मको पनि एउटा चाहिँ तपाईँको स्टोरेज गर्ने क्यापासिटी नभएको अवस्था। तेल 5 दिनपछि तपाईँको चाहिँ यदि 5 दिन सर्टेज भयो भने तपाईँको लाइन लाग्नुपर्ने अवस्था एकातिर छ। अहिले स्थापना भएको करिब करिब सँगसँगै जस्तो होला, कन्टिन्यू तपाईँको चाहिँ नि त्यही अवस्थामा रहेको हो। तर त्यो खालको चाहिँ हामीले दूरदर्शिता चाहिँ अहिलेसम्म अपनाउन सकेका छैनौँ। तर साल्ट ट्रेडिङ लिमिटेडको अवस्था हेर्ने हो भनेदेखि हामीले उहाँहरूले दिएको डेटा अनुसार 9 महिनासम्मको कुनै पनि अवस्था यदि चाहिँ नाकाबन्दी भयो अथवा तपाईँको चाहिँ कुनै विपद पऱ्यो भने पनि 9 महिनासम्म नेपालका नेपाली जनताले चाहिँ नुन चाहिँ आयोडाइज नुन चाहिँ तपाईँको चाहिँ उपभोग गर्न वञ्चित नहुनुपर्ने अवस्था चाहिँ सिर्जना गर्नुभएको छ। त्यसैले पनि तपाईँको एउटा चाहिँ उत्कृष्ट चाहिँ यो एउटा मोडलको रूपमा एउटा व्यवस्थापनले चाहिँ उत्कृष्टता प्रदर्शन गरेको कुरालाई हामीले नकार्न सकिँदैन। यो कुरालाई चाहिँ हामीले चाहिँ सराहना नै गर्नुपर्ने अवस्था छ। यो चाहिँ हामीले सराहना गरिराखेको अवस्था हो। अर्को कुरो के छ भने तपाईँको अहिले हाम्रो निजी क्षेत्रबाट जुन चाहिँ खालको चाहिँ एउटा विभिन्न खालको आरोपहरू आइराखेको अवस्था हो। आर्थिक उदारीकरणको सिलसिलामा हामी गएका छौँ। निजी क्षेत्रले चाहिँ खुल्ला रूपमा तपाईँको चाहिँ हाम्रो जस्तो एउटा ट्रान्जिसन अहिले चाहिँ सङ्क्रमणकालीन अवस्थामै छौँ। हामी आर्थिक उदारीकरणको चाहिँ एकदम चाहिँ एकदम आर्थिक उदारीकरणलाई प्रभावकारी रूपमा सञ्चालन गर्न नसकेको अवस्था पनि छ, भइसकेको अवस्था पनि छैन। त्यसैले हामी बिचमा सेमी चाहिँ आर्थिक उदारीकरणको अवस्थामै छौँ। त्यो कारणले गर्दाखेरि तपाईँको कतिपय ठाउँमा कार्टेलिङ हुने, मूल्यमा चाहिँ तपाईँको अत्यन्त चाहिँ बढी चाहिँ लिने खालको प्रवृत्तिहरू पनि मौलाएको अवस्थामा साल्ट ट्रेडिङ लिमिटेडले त्यसमा पनि तपाईँको एउटा इन्टरभेन्सन गर्ने चाहिँ एउटा हाम्रो सरकारी बडीको रूपमा, सेमी बडीको रूपमा चाहिँ काम गरिरहेको छ। त्यसको लागि पनि हामीले सराहना चाहिँ गर्नुपर्ने अवस्था चाहिँ नेपाल सरकारले छ। उहाँहरूलाई यो कुरोलाई पनि हामीले सराहना नै गर्नुपर्छ। उहाँहरूले चिनीकै कुरा गर्ने भने साल्ट ट्रेडिङले चिनी नल्याउनु भनेदेखि यहाँ चिनीको मूल्य 120 रुपियाँ किलो पुग्थ्यो होला सायदै। र अब चिनी नल्याउनको लागि कतिपय चाहिँ ठाउँमा प्रेसरहरू, दबाबहरू नआएका पनि होइनन्। तपाईँको नेपाल सरकारलाई दबाब परेको पनि हो। अब चिनी चाहिँ अब ल्याउनु हुँदैन, प्राइभेट सेक्टरले चाहिँ प्रशस्त रूपमा उत्पादन गरिराखेको छ। हामीले यहाँ यहीँ उत्पादन भएको चिनीलाई चाहिँ सस्तो मूल्यमा दिन्छौँ पनि भनाइ पनि राखिराख्नु भएको अवस्था हो। तर पनि हामीले चिनी चाहिँ ल्याउनु पर्ने बाध्यता छ। चिनी नल्याएदेखि त्यो मूल्य चाहिँ वृद्धि भएर अगाडि बढ्न अब मूल्य वृद्धि चाहिँ अत्यन्त भएको कुराहरू विगतका अनुभवहरूले पनि देखाएका छन्। त्यसैले पनि तपाईँको यो इन्टरभेन्सनको क्रियाकलापमा पनि साल्ट ट्रेडिङ लिमिटेडले खेलेको चाहिँ राम्रो एउटा भूमिका रहेको छ। यसैले पनि तपाईँको साल्ट ट्रेडिङ लिमिटेडलाई हामीले एउटा रोल मोडलको रूपमा लिएको हो। मैले यो कुरा चाहिँ यहाँ चाहिँ एउटा जानकारी तपाईँहरूलाई चाहिँ दिएको अवस्था हो। बिजनेस डाइभर्सिफिकेसनका कुराहरूलाई पनि साथसाथै चाहिँ तपाईँको हाम्रो यो चाहिँ साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले आगामी दिनमा अझ बढी चाहिँ सोच्नुपर्ने अवस्था छ। अहिले पनि डाइभर्सिफिकेसन नभएको होइन, उहाँहरूले गर्नुभएको छ। तपाईँको चाहिँ नुन मात्रै होइन, नुन बाहेक अन्य व्यवसायहरू चाहिँ आफ्नो तर्फबाट सञ्चालन गरिराख्नु भएको अवस्था छ। तर पनि अझ त्यसलाई चाहिँ उत्कृष्ट बनाउन र चाहिँ भोलि गएर हाम्रा कर्मचारीहरू जो यहाँ प्रवेश गर्नुभएको छ, जसले सेवा गर्नुभएको छ, उहाँहरूले आफ्नो जीवन यहीँ गुजारिराख्नु भएको छ भने उहाँहरूले विकल्पमा भोलि यदि नुनको ठाउँमा कुनै पनि समयमा नुनलाई चाहिँ ल ठिक छ नेपाल सरकारले सबैलाई खुल्ला गरिदियो भन्ने चाहिँ अवस्था आयो भने त्यो अवस्थामा के गर्ने र यहाँका कर्मचारीलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र अर्कोतिर चाहिँ डाइभर्स गर्ने भन्ने खालको कुरो चाहिँ आउन सक्छ। त्यो कुरोलाई सधैँ हामीले एउटा योजनाबद्ध तरिकाले योजना बनाएर त्यसको विकल्पहरू पनि सोचेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ मैले देखेको छु।
सचिव राईले थप बोल्नुहुँदै कर्पोरेसनले नेपाल सरकारको निर्देशनको पालना गर्ने क्रममा अप्ठ्यारो परिस्थितिको सामना समेत गर्नुपरेको अनुभव आफूले गरेको धारणा राख्नुभएको थियो।
साल्ट ट्रेडिङ लिमिटेडमा जुन चाहिँ नाफा घट्नुको कारणमा चाहिँ एकातिर चाहिँ तपाईँको चाहिँ उहाँहरूको मात्रै हात नभएर तपाईँको नेपाल सरकारको पनि केही चाहिँ त्यहाँ चाहिँ तपाईँको कारणले पनि केही रूपमा चाहिँ घाटा चाहिँ वृद्धि हुन गएको अवस्था चाहिँ मैले चाहिँ देखेको छु, मैले पाएको यो रियालिटी कुरो हो। किनभने म आफैले त्यहाँ चाहिँ हेर्दाखेरि, म आफैले प्रयास गर्दाखेरि पनि त्यो विगतमा चाहिँ तपाईँको हुनसक्छ, एउटा विगतमा त्यस्तो हुनुमा चाहिँ एउटा व्यवस्थापकले आफ्नो के अरे चाहिँ दायित्व पुरा गर्ने सिलसिलामा माथिको आदेश चाहिँ मान्न त गयो, तर पछि तपाईँको चाहिँ जुन चाहिँ नेतृत्ववर्गहरू थिए चाहिँ तपाईँको चाहिँ नेपाल सरकारका नेतृत्ववर्गमा गएर उहाँहरूको एउटा त पहुँच पनि पुगेन होला, उहाँले प्रयास गर्दाखेरि त्यसलाई चाहिँ अलिकति सिरियस ढङ्गले लिएन पनि होला, त्यसैले पनि तपाईँको त्यो हुनसक्छ। त्यसैले म के भन्छु भने व्यवस्थापकलाई कुनै पनि कुरो गर्दाखेरि नेपाल सरकारले नै हराए पनि एउटा अथेन्टिक डिसिजन चाहिँ नै आधिकारिक डिसिजन आधिकारिक ठाउँबाट र प्रतिबद्धता प्राप्त नभएसम्म त्यस्ता काम गर्नलाई चाहिँ तपाईँको चाहिँ नि अलिकति अग्रसरता चाहिँ नदेखाउनुहोस् भन्ने नै मेरो चाहिँ नि आग्रह हो अझै पनि। किनभने हामी चाहिँ के छ भनेदेखि नेपाल सरकारको डिसिजन नआइकन लो चाहिँ सचिवले भन्यो, मन्त्रीले भन्यो, मुख्य सचिवले भन्यो भन्ने बित्तिकै तपाईँका त्यस्ता कामहरू चाहिँ हामी गर्न अग्रसर हुन्छौँ। तर मलाई के हो त भोलि मेरो शोध भर्नाको ग्यारेन्टी के हो? मैले यो गरिसकेपछि मलाई चाहिँ नेपाल सरकारको क्याबिनेटको डिसिजन कि चाहियो कि अर्थ मन्त्रालयको प्रतिबद्धता चाहियो, त्यो नभएसम्म म सञ्चालन गर्न सक्दिनँ। किनभने यो त एउटा सेमी चाहिँ तपाईँको चाहिँ गभर्मेन्ट चाहिँ बडी हो, यसमा चाहिँ सञ्चालकहरू चाहिँ प्राइभेट सेक्टरकै होल्ड छ, त्यसैले मैले चाहिँ मनाउनुपर्छ भन्ने कारणले चाहिँ व्यवस्थापकले पनि भन्नुपर्छ र अथेन्टिक प्रतकको आधारमा मात्रै त्यस्ता कामहरू क्रियाकलापहरू सञ्चालन गर्दा उपयुक्त हुन्छ भन्ने मेरो धारणा हो। नभए भोलि पनि हामी चाहिँ त्यसमा चाहिँ बाँचिन सक्छौँ। यो खालको कुराहरूलाई पनि म यहाँ चाहिँ अलिकति सजेसनको रूपमा म यहाँको व्यवस्थापकलाई, सञ्चालक समितिलाई चाहिँ दिन चाहन्छु। र अन्य कुराहरू अब हामीले चाहिँ तपाईँका धेरै कुराहरू यहाँ चाहिँ तपाईँको के अरे सल्ट ट्रेडिङ लिमिटेडले गर्दाखेरि हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता पनि हो। सल्ट ट्रेडिङ लिमिटेडले अहिले भण्डारणका कुराहरू तपाईँहरूले पनि सुन्नुभएको होला पत्र पत्रिकामा। भण्डारणै पनि एउटा चाहिँ निर्माण गरे हुन्छ। सल्ट ट्रेडिङको जग्गा चाहिँ तपाईँको व्याप छँदैछ, धेरै ठाउँ छ। तपाईँको चाहिँ उता चाहिँ विराटनगरमा त ठुलै चाहिँ बिघै नै जग्गा पनि छ भनेपछि नेपाल सरकारसँग प्रपोजलै पेस गरे पनि हुन्छ। भण्डारण सञ्चालनका चाहिँ तपाईँका चाहिँ प्रक्रियाहरू, म चाहिँ तपाईँको तेलको भण्डारण चाहिँ म बनाउँछु, निर्माण गर्छु, म लगानी गर्छु, तर मलाई चाहिँ यति भाडा चाहिन्छ, म यसरी सञ्चालन गर्छु, यति वर्ष के अरे चाहिँ चलाउँछु र यसरी मेरो चाहिँ रिटर्न लिन्छु र चाहिँ नेपाल सरकारलाई पनि केही चाहिँ यसरी दिन्छु भन्ने खालको कुराहरू राख्यो भनेदेखि मेरो विचारमा अहिले सख्त जरुरत भएको चाहिँ भण्डारणको चाहिँ आवश्यकता भएको हुनाले त्यो भण्डारणतर्फ चाहिँ नि अलिकति चाहिँ सल्ट ट्रेडिङ लिमिटेड चाहिँ अगाडि बढ्दा हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले त्योतर्फ पनि एउटा प्रपोजल चाहिँ पेस गरेर अगाडि बढोस् भन्ने मेरो चाहना हो। किनभने भण्डारण बनाउनलाई चाहिँ नेपाल सरकारको तर्फबाट ओइल निगमले गर्दा गर्दै पनि तपाईँको अहिले चाहिँ नि तपाईँको अहिले विवादको चाहिँ नि घेरामा परेको छ र चाहिँ त्यो हुँदाखेरि अब सल्ट ट्रेडिङ लिमिटेड जस्तो सेमी चाहिँ गभर्मेन्ट बडीले नै चाहिँ म निर्माण गरिदिन्छु र म आफै सञ्चालन गर्छु र म रिटर्न यसरी निकाल्छु भन्ने प्रपोजल पेस गर्यो भने नेपाल सरकारले त्यसलाई चाहिँ तत्काल चाहिँ स्वीकार गर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्योतर्फ पनि अलिकति चाहिँ अगाडि बढाए हुन्छ। त्यस्तै खालका अरू डाइभर्सिफिकेसनका कुराहरूमा तपाईँका नमुना पेट्रोल पम्पका कुराहरू पनि हामीले ल्याएका छौँ। नमुना पेट्रोल पम्प सञ्चालन गर्न सकिन्छ। त्यो नमुना पेट्रोल पम्प सञ्चालन गर्नलाई चाहिँ तपाईँको चाहिँ साल्ट ट्रेडिङ जस्तै संस्थाले नै गरिदिएदेखि हुन्थ्यो, आर्मी जस्ता संस्थाले गरिदिए हुन्थ्यो, प्रहरी जस्तो संस्थाले गरिदिए हुन्थ्यो भन्ने नेपाल सरकारको चाहना हो।
कार्यक्रमको अन्त्यमा सभापतिको आसनबाट बोल्नुहुँदै साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समिति अध्यक्ष लक्ष्मीदास मानन्धरले विभिन्न चुनौती र समस्याको बावजुद पनि साल्ट ट्रेडिङले सुनौलो इतिहास निर्माण गर्न सफल रहेको धारणा राख्नुभएको थियो।
सामाजिक निजी साझेदारीको नमुनाको रूपमा काम गर्दै आएको यो संस्था विभिन्न चुनौती एवं समस्याका बावजुद एउटा सुनौलो इतिहास निर्माण गर्न सफल भएको छ। कर्पोरेसनले नेपाल सरकारको नीति निर्देशनलाई पूर्ण रूपमा पालना गरी बजारमा दैनिक उपभोग्य वस्तुहरूको कमी हुन नदिन हर प्रयासले आपूर्तिलाई सहज बनाउँदै आएको छ। आफ्नो सेवा र कार्य क्षेत्रको विस्तार गर्दै काम आम उपभोक्ताको घर दैलोमा हाम्रो सेवा पुर्याउन सफलता पाएका छौँ भने भविष्यमा सक्रियतापूर्वक उपभोक्ताको हित संरक्षण निरन्तर लागिरहने विश्वास दिलाउन चाहन्छु। कर्पोरेसनको जुनसुकै काममा नेपाल सरकारको तर्फबाट पूर्ण सहयोग पाउँदै आएका छौँ। त्यसका लागि कर्पोरेसनको तर्फबाट नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। सानो पुँजी भएको संस्था भए पनि साल्ट ट्रेडिङ कर्पोरेसन मूल्य नियन्त्रण र आपूर्ति क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउन सफल रहेको छ भने उपभोग्य वस्तुहरूको अभाव र अस्वाभाविक मूल्य वृद्धि हुँदा घाटा सहेर भए पनि उपभोग्य वस्तुहरूको आपूर्ति गर्दै आएको असङ्ख्य उदाहरण छन्। नुनको आपूर्ति निर्बाध रूपमा गर्दै आएको मात्र नभई 6 महिना 9 महिना 6 महिनादेखि 9 महिनासम्म पनि चाहिँ 9 भन्दा पनि बढीलाई पुग्ने गरी सञ्चित गर्ने गरिएको छ। बजारमा समय समयमा अभाव सिर्जना हुँदा चिनीको आपूर्ति र बिक्री वितरण नियमित रूपमा गर्दै आएको छ। नेपाल सरकारले कर्पोरेसनलाई विश्वास गरी विभिन्न जिम्मेवारी प्रदान गरेको नेपाल सरकारप्रति हार्दिक व्यक्त ज्ञापन गर्दछौँ।
अध्यक्ष मानन्धरले थप बोल्नुहुँदै कर्पोरेसनले सामाजिक गतिविधिहरूमा उल्लेख्य कार्यहरू गर्दै आएको कुरा व्यक्त गर्नुहुँदै उपस्थितिका लागि सबैमा धन्यवाद टक्र्याउनु भएको थियो।
कर्पोरेसन विशुद्ध व्यापारिक तथा संस्था पनि आफ्नो नाफाको केही अंश सामाजिक काममा लगाउनुपर्छ भन्ने मान्यता गरी संस्थागत सामाजिक उत्तरदायित्वको बोध गरी कर्पोरेसनले केही सामाजिक काम गर्दै आएको छ। जसअनुसार बालबालिकाको उत्थानमा काम गर्ने सामाजिक सङ्घ संस्था तथा व्यक्तिहरूलाई बालहितकारी पुरस्कार प्रदान गर्ने, देशको प्रशासनिक क्षेत्र, आर्थिक क्षेत्र, पर्यटन तथा अन्य विभिन्न विधामा उल्लेखनीय योगदान गर्ने व्यक्तिहरूलाई हेमबहादुर मल्ल सम्मान प्रदान गर्ने गरिएको छ। साथै उत्कृष्ट काम गर्ने कर्मचारीलाई हेमबहादुर मल्ल उत्कृष्ट सेवा पुरस्कारबाट पुरस्कृत गर्ने तथा यस परीक्षा उत्तीर्ण अङ्क ल्याउने कर्मचारीका छोराछोरीलाई छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। कर्पोरेसनका सञ्चालक स्वर्गीय ईश्वरलाल श्रेष्ठको नाममा स्थापना गरिएको ईश्वरलाल श्रेष्ठ उत्कृष्ट कर्मचारी तथा पुरस्कार स्थापना गरी उत्कृष्ट हुने कर्मचारीलाई पुरस्कृत गरिएको छ। स्वर्गीय श्रेष्ठको योगदानलाई हामी सम्झिरहनेछौँ। यस वर्ष बाल हितकारी पुरस्कार पाउनुहुने तथा पुरस्कृत हुने कर्मचारीहरू र छात्रवृत्ति प्रदान गर्ने विद्यार्थीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। 20 वर्ष सेवा अवधि पुरा गरी करपत्र पाउनुहुने कर्मचारीहरूको सेवाको सराहना गर्दछौँ। साथै रक्तदान गर्नुहुने महानुभावहरूको आभार व्यक्त गर्दछौँ। हाम्रो सफलतामा सहयोग पुर्याउने सबैलाई हार्दिक व्यक्त गर्दछौँ।
साल ट्रेडिङले आफ्नो 55औं वार्षिकोत्सवको पूर्व सन्ध्यामाझमा भाद्र 23 गते रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। मृगौला रोग समाजको सहयोगार्थ आयोजित उक्त रक्तदान कार्यक्रमको उद्घाटन साल ट्रेडिङ कर्पोरेसन लिमिटेडका सञ्चालक समिति अध्यक्ष लक्ष्मीदास मानन्धरले गर्नुभएको थियो। सामाजिक उत्तरदायित्व अनुरूप आयोजित उक्त रक्तदान माझमा कर्पोरेसनका सञ्चालक समिति सदस्य, वरिष्ठ अधिकारीहरू, कर्मचारी लगायत शुभेच्छुकहरूले रक्तदान गर्नुभएको थियो।